यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ बाटोको अवस्था। र यो ड्रेनको कुरै नगरौँ, मुख्य समस्या नै यो ड्रेन हो भनेर पनि थाहा छ हामीलाई। र अहिले यो बाटो को चाहिँ अब त्यति धेरै होइन।
वर्षै पछि यस्तै हुन्छ, के गर्नु।
र अहिले यो मङ्गलबारेमा कलभट होइन, कलभट बन्यो, त्यसपछि अझ बढेको हो कि अलिक यो कन्ट्रोल भएको के लाग्छ तपाईँहरूलाई?
हजुर, कलभट बनेर के अरे घटेको त भनिँदैन, किनभने दुईपट्टि नाली हुन यो वर्षामा पनि बगायो भने दुईटापट्टि नाली भएर त कतै राम्रो हुन्थ्यो, यति साह्रो चाहिँ जाँदैन। जे होस् यति ढुङ्गा सबै बग्यो, यत्रो थुपारेको त्यत्रो खोलादेखि ल्याएको
है, गिटी बालुवा बग्यो,
ढुङ्गा गिटी बालुवा लग्यो।
मार्गको ढल बल्झिन लाग्यो होइन, बल्झिया छ।
हजुर,
अब अहिले अत्यन्तै जर्जर अवस्थामा छौँ, जोखिम मात्रै नभएर धरान उपमहानगरपालिकाले 82-83को आर्थिक बजेट विनियोजन गर्न नसक्दाखेरि अझै जर्जर छौँ।
जोखिम छ।
बाटो हेरिराख्नुभन्दा पनि हामीले पनि त्यो जहाँ जहाँ भत्किएको छ त्यसलाई न के अरे श्रमदान तथा चाहिँ हामीले नगरपालिकाको चाहिँ के अरे अर्थनीतिको के अरे अर्थनीति सँगसँगै राखेर त्यसलाई पनि श्रमदान तथा हामी आफैले पनि गरेर जानुपर्छ, जोड्नुपर्छ।
त्यसलाई ड्रेनको रूपमा
त्यो जोडियो भने धेरैवटा जोड्दाखेरि निकै पानीको व्यवस्थापन हुन्छ।
हजुर,
हामीले यता पश्चिमपट्टिको मात्रै याद गरिरहेको छौँ, त्यही मात्रै भत्किरहेछ। त्यो चाहिँ नगरपालिका।
११ यो ऐश्वर्य मार्गमा छु र तपाईँलाई यो मङ्गलबारेमा कलभट बनेपछि को अवस्था देखि नै मैले देखाउँदै आइरहेको छु र बाटोको अवस्था देखाउँदै आइपुगेँ। र अहिले ठ्याक्कै यो बिचमा होइन, मेन यो बाटोमा आइसकेको छु। र यो ऐश्वर्य मार्गको बाटो चाहिँ एकदमै बगर होइन, यो खोलाको बगर जस्तै देखिराख्नु भएको छ। र योभन्दा एक वर्ष अगाडि होइन यति धेरै यहाँ श्रमदाताहरू आएर श्रम गर्नुभएको थियो र बाटोले स्वरूप पनि फेरिसकेको थियो। तर अहिलेको अवस्था फेरि यो देखाउनु पर्दा चाहिँ एकदमै दुःख लागिरहेछ। र अहिले यो बाटो देखाउँदै म तल्लो बाटोसम्म जाने प्रयास गर्नेछु। र यो धेरैजनाको चासोको विषय यो बाटो होइन, र हामी पनि निकै लामो समयपछि नै यहाँको रिपोर्टिङ गर्नको लागि आइरहेका छौँ। र यहाँ चाहिँ बाइक हिँड्न पनि अहिले चाहिँ मुस्किल भएर रहेछ। र अहिलेको यो अवस्था ऐश्वर्य मार्गको यो पछिल्लो अवस्था बारे अपडेट गराउनको लागि आइसकेको छु। र यो सँगै मङ्गलबारेमा कलभट बन्यो होइन, त्यो बनेपछि चाहिँ त्यहाँ त त्यति धेरै समस्या देखिएन होइन, तर ऐश्वर्य मार्गलाई चाहिँ अझ धेरै यो क्षति पुर्याएको हो कि भन्ने पनि लागेको छ। र अहिले यो बाटोको अवस्था देखाउँदै आएँ र यति धेरै खाल्डाखुल्डी होइन, र यो बाटोभन्दा पनि बगरमा परिणत भइसकेको छ। र अबको दिनमा स्थानीयहरू अझ धेरै कष्टकर यो बाटो बनिरहेको छ स्थानीयको लागि। र अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ स्वतन्त्र चोक, सगरमाथा टोल होइन, साकेला पार्क, मङ्गलबारे जाने बाटो हो यो चाहिँ। र एकदमै सेन्टर, मैले अघि पनि जानकारी दिइसकेको छु। र बाटोको अवस्था यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ बाटोको अवस्था। र यो ड्रेनको कुरै नगरौँ, मुख्य समस्या नै यो ड्रेन हो भनेर पनि थाहा छ हामीलाई। र अहिले यो बाटो को चाहिँ अब त्यति धेरै होइन कुराकानी पनि आइरहेको छैन र के रहेछ भनेर हामी चाहिँ यो अपडेट दिनको लागि नै आएको समयमा होइन। र यस्तो देखियो, देख्न सक्नुहुन्छ यो ड्रेन, यो एक साइडको ड्रेन त कामै नै लाग्दैन र यता अर्को साइडको ड्रेन रहेको छ, त्यो ड्रेन चाहिँ अहिले काम लागिरहेको छ, तर सानो भएर त्यहाँबाट माथि यो बाटोमा नै बग्ने समस्या अहिले यहाँ सवारी साधन हिँड्दैन। मैले तपाईँहरूलाई जानकारी दिउँ, यो क्रससम्म हुँदो रहेछ, त्यसपछि यो ओह्रालो चाहिँ सवारी साधन चल्दैन, जान सक्दैन, जान सक्ने अवस्थै छैन। यो बगर जस्तो छ होइन, यो बाटो हो, तर बगर भन्दा फरक पर्दैन। यो ठाउँमा चाहिँ विशेष गरी धेरैभन्दा धेरैजना श्रमदाताहरू आएर होइन श्रम गर्नुभएको ठाउँ र विशेष गरी यो श्रम गरेर यसलाई राम्रो बनाउने प्रयास पनि भएको हो होइन। र यो अब ड्रेनैसम्म त बनेको थिएन, ड्रेन अगाडि नै बनिसकेको कुरा हो र नगरबाट वडाबाट यो सम्भव हुने कुरा पनि होइन। र नगरबाट जति सक्नुपर्ने होइन गर्नु पनि भएको थियो र पानी आउँदै थियो, बगाउँदै थियो होइन। यो भत्केको यतापट्टिको ड्रेनलाई बनाउने काम पनि भएको थियो र यहाँ देख्न सक्नुहुन्छ अझै पनि नयाँ छ। यो ठाउँमा यति ठुलो होइन, यो खोलै भनौँ न, खोलै आएको थियो र पनि छेक्दै काम गर्दै छेक्दै काम गर्दै है यति दुःखका साथ यो बाटोको दसैँसम्ममा चाहिँ स्वरूप फेरिएको थियो। यो गाडीहरू आवत जावत गर्ने भएको थियो र यहाँ स्थानीयहरू पनि खुसी हुनुहुन्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ फेरि यो बाटो चाहिँ बगर भएको छ। यो ड्रेन कता छ, यो ड्रेनको एउटा साइडै छैन है, यस्तो छ हेर्नु त। धरान 11 यो ऐश्वर्य मार्गको पछिल्लो अपडेट। र धेरैभन्दा धेरैजनालाई यो चासो पनि होला होइन, किनभने यो काम भइरहँदा बाटो देखिरहँदा चासो थियो र छ पनि। र विशेष गरी यहाँ स्थानीयहरू कसरी यो बाटो आउजाउ गरिराख्नु भएको छ। अहिले बर्खाको समय होइन, बर्खामा चाहिँ यो ठाउँमा चाहिँ यति ठुलो बाढी आउँछ, यहाँ यो बाटो हिँड्न त सकिँदैन नै होइन। र यहाँ श्रमदान गर्नको लागि आउनुहुने श्रमदाताहरूलाई थाहा छ। र यो नयाँ ड्रेन, थपिएको ड्रेन र यो सानो एउटा ग्रिल उद्योगबाट सुरु भएको भन्ने थियो, तर यो बनिसक्दा पनि अहिले कलभर्ट मङ्गलबारे चोकैमा एउटा कलभर्ट तयार गरेपछि अझ राम्रो हुन्छ भनेर धेरैजनाले आश गर्नुभएको थियो र कलभर्ट पनि बन्यो। र अहिले मङ्गलबारे चोकमा चाहिँ त्यति धेरै अघि पनि मैले भने त्यस्तो समस्याहरू देखिएन। योभन्दा अगाडि जुन देखिन्थ्यो त्यहाँ गिटी बालुवा होइन, फोहोर मैला यति थुपार्थ्यो, तर अहिले चाहिँ त्यस्तो चाहिँ देखिएन। तर यो ऐश्वर्य मार्गमा चाहिँ केही यो फरकै भएन भनौँ न है। र विशेष गरी यहाँ स्थानीयहरूसँग भेटघाट भयो भने हामी कुराकानी पनि गर्नेछौँ। अहिलेको अवस्था, बाटोको अवस्था देखाउँछु। र नगर वडाबाट सक्ने प्रयास गर्नु भएको नै हो है, तर यो अब सानोतिनो बजेटले सम्भव छैन। मेयर आफैले भनिराख्नु भएको छ, वडा अध्यक्ष आफैले भनिराख्नु भएको छ र सकेको गर्नु पनि भएको हो। र अहिलेको अवस्था यो बाटोको, यो बाटोभन्दा पनि खोलामा हिँडेको जस्तो अनुभूति भयो। तपाईँहरूलाई देखाउँदै जाउँ। सबै यो बगाएर लगेर ठुल्ठुलो ढुङ्गाहरू मात्र छ अहिले ऐश्वर्य मार्ग। अहिले पानी नपर्दाको समयमा त हिँड्नलाई ठिकै रहेछ, पानी पर्दा चाहिँ यहाँ हिँड्न पनि नसक्ने अवस्था देख्यौँ। र यहाँबाट चाहिँ तल साकेला पार्क जाने बाटो। ल यस्तो बनेको छ ऐश्वर्य मार्ग। अहिले हामीले यो बन्दै गर्दा अपडेट गरेका थियौँ होइन, बनिसक्दा पनि अपडेट गरेका थियौँ र बर्खा सुरु भइसकेको छ र अहिलेको अवस्था चाहिँ के छ भनेर अहिले पनि अपडेट गर्नको लागि आयौँ। र यहाँ स्थानीयहरूसँग भेटघाट भइहाल्यो भन्ने कुरा पनि भइहाल्छ होइन, र अवस्था के छ भन्ने त हो विशेष गरी।
र यस्तो छ अहिले ठ्याक्कै। अब फेरि माथिल्लो साइडै जाउँ हामी, यो अन्तिमसम्म नै आएर देखाएँ। अहिले यो ऐश्वर्य मार्गमा आइरहँदा चाहिँ होइन, भदौ 13 गते अघिल्लो वर्ष यहाँ चाहिँ एउटा विद्यार्थीलाई बगाएको थियो होइन। एकदमै दुःख लाग्छ त्यो समय सम्झिँदा। त्यहाँदेखि चाहिँ अझ यसलाई वास्ता गरियो भनौँ न, यो बाटो, यो ड्रेन होइन। र त्यसपछि निरन्तर काम भयो र अहिले पनि सुरु भइसकेको छ है। र एकदमै डेन्जर नै छ अवस्था। र यो वर्ष चाहिँ एकदमै जोगिएर हिँड्नु होला होइन। यो सधैँ पनि त्यस्तो भइरहेको भन्ने कुराहरू पनि आइरहँदाखेरि स्थानीय आफैहरू पनि अलिक सचेत हुनुहोला होइन। र यो सँगै यहाँ घर पनि बन्दै रहेछ अहिलेको अवस्था। यो ड्रेनमा चाहिँ विद्यार्थी बगेर मृत्यु पनि भएको थियो र त्यो घटना पनि याद आउँछ यहाँ आइरहँदाखेरि। त्यसलाई पनि ध्यानमा राखेर पनि यो ड्रेन, यसको समस्याको समाधान चाहिँ खोज्नुपर्छ, गर्नुपर्छ जस्तो लाग्छ है। हाम्रो तर्फबाट हामीले सक्ने त रिपोर्ट गरेर होइन, यहाँ जे छ त्यही देखाएर नै हो। र कसले गर्नुपर्ने हो उहाँहरू चाहिँ जागरुक हुनु पर्यो, उहाँहरू अगाडि बढ्नु पर्यो होइन। भोलिको दिनमा फेरि फेरि त्यस्तो घटनाहरू नदोहोरियोस् भन्नका लागि।
अध्यक्षज्यूलाई फोन गर्छु ल म।
दुईचोटिको यो पानीले यस्तो बनायो।
दुईचोटि राति म थिइनँ पोहोरको त थाहा छैन होला।
13 भदौ 13, भदौ 13 जस्तो लाग्छ होइन। अहिले हामीलाई यो सम्झना, यो त सुरुवात मात्रै
अब अझै बाँकी नै छ पानी पर्न, सुरुवात मात्रै हो, पछाडि अब यो खै कसैको नजर पर्दैन कि यो बाटोलाई के
है। तपाईँहरू यसलाई बाटो भन्नुहुन्छ कि बगर भन्नुहुन्छ?
भन्न त हामी त बाटो नै भन्छौँ, के गर्नु त, हिँड्नुपर्छ हामीलाई नै होइन, बाटै भन्छौँ नि।
हेर्दा त बगर होइन? हजुर
बगर त अब हेर्दा चाहिँ बगर जस्तो छ नि, के गर्नु,
है। अहिले के छ, सवारी साधन त्यति चलेको देखिँदैन।
छैन नि, चल्दैन। बच्चाहरूको स्कुल जाने बच्चाहरू अब यहाँ आउँथ्यो, यहाँ आउन सक्दैन, गाडी आउँदैन, यही त हो नि बिजोग, हरि बिजोग छ नि, वर्षै वर्षै पछि यस्तै हुन्छ, के गर्नु।
हजुर है, वर्षेौनी। र अहिले यो मङ्गलबारेमा कलभट होइन, कलभट बन्यो, त्यसपछि अझ बढेको हो कि अलिक यो कन्ट्रोल भएको के लाग्छ तपाईँहरूलाई?
हजुर हजुर, कलभट बनाएर के अरे घटेको त भनिँदैन, किनभने दुईपट्टि नाली हुन पर्यो।
है,
दुईवटा नाली छैन भने एकपट्टिको नाली यताको पनि उर्लिन्छ, यो नाली त माथिदेखि झरेर यहाँ माथि त्यो कोसीले छाल हाने जस्तो निस्किन्छ।
भरेर निस्किन्छ।
अनि एउटा मात्रै नाली छ, एउटा नालीले यस्तो भएको छ, के गर्नु,
अहिले अब नानीहरूलाई तपाईँहरू गाडी अब यहाँ त आउँदैन,
नानीहरूलाई पुऱ्याउन पर्छ, उहाँ लिनु जानुपर्छ, उहाँ पर बिच गोपा छेउ, यस्तै हो।
यो कटाउनु पर्यो। बर्खा नलाग्दै समस्या सुरु होइन त?
बर्खा नलाग्दै समस्या सुरु त यो त दुईचोटिको पानीले मात्रै यस्तो गरेको, बाँकी छ।
अझै अब योभन्दा
उयो त पोल थियो नि हाम्रो, जुन यो ट्रान्समिटर छ नि, त्यो ट्रान्समिटरमा हामीले अब के गर्नु, यता र उति गरेर सिमेन्टी गरेर भरेर जाली भरेर अनि लाएको छ, ढाल्न लगाइरहेको थियो।
हो हो आफैले
यहाँ हाम्रो समूह छ नि त, हजुर, हाम्रो टोल विकास समिति सबै भेला भएर उ त्यहाँनिर ट्रान्समिटर लडाइदिनु लागेको थियो।
स्थानीय। ओहो। अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ होइन? अब यो वडाले पनि सम्भव छैन है, वडाको त बजेटले पुग्दैन, अब नगरको पनि नपुग्ला होइन त?
हजुर हजुर,
नगरले पनि प्रयास त गरेको हो नि त होइन,
गरेको नि गर्न त अब है, हामीलाई चाहिँ दुईपट्टि नाली भएको, मेरो विचारमा चाहिँ दुईपट्टि नाली भयो भने त यति साह्रो त बगिँदैन थियो होइन, बाँडेर जान्थ्यो, त्यो नाली पनि छैन।
बाँडेर जान्छ होइन त?
सबैभन्दा प्रथम कुरामा दुईवटा नाली हुनुपर्छ क्या दुईपट्टिको, मेरो विचारमा चाहिँ दुईवटापट्टि नाली भएर यति साह्रो चाहिँ बिगार्दैन, किनकि बाँडिएर जान्छ नि त पानी त।
हो हो। यो त
एकपट्टिको गर्नाले अब यत्रो मान्छेहरूले थुपारेको ढुङ्गा कहाँ पुऱ्याएको छ।
ओहो
यो त माथि पो थियो त
हो हो, यो माथि थियो बाटो बनाउँदा होइन त, समाउँदा।
बनाउँदा। अनि हाम्रो मेयरको पनि खर्च त्यत्रो, ढुङ्गा टिप्पर ल्यायो, ढुङ्गा ल्याएर यहाँ लायो, के काम लाग्यो र खोइ, जस्तोको तस्तै।
अब भोलि पर्सि फेरि बाढी भने सकिनु
बाढी गयो आयो भने त यो त कहाँ कति गहिरो हुन्छ हुन्छ, गाह्रो छ। दुईवटा म मेरो विचारमा चाहिँ दुईपट्टि नाली भयो भने चाहिँ
यो ड्रेन नबनी चाहिँ समाधान हुँदैन।
समाधान हुँदैन। ड्रेन बनाउनु पर्छ अनि मात्रै यो समाउँदाखेरि चाहिँ जाँदैन त्यति साह्रो यस्तो गहिरो बनेर।
हो हो, गए पनि
पोहोरको साल पनि त दुईवटा तिनवटा भैँसी के अरे लाउँदा पनि नभर्ने भएको थियो।
पस्ने भएको थियो। ओहो,
हो नि।
मैले देखेको, युट्युबमा देखेको, म त यहाँ थिएन, बाहिरतिर थिएँ।
ए टाढै हुनुहुन्थ्यो होइन, र पनि तपाईँले हेरिराख्नु भएको थियो।
हजुर, हेरिरहन्छु नि म, किनभने आफ्नो ठाउँ हो होइन, हिँड्नुपर्छ हामीलाई, कति अप्ठ्यारो असहज कति छ नि।
हो हो,
अब हाम्रो सवारी साधन भए पनि नकुट्नु सक्नु यस्तोमा
रोड अरे फेरि
गाह्रो छ। नाम चाहिँ रोड, यसो हेऱ्यो भने नि खोला, मान्छेले भनिरहेको छ खोला, यहाँ त खोलामा छु है, खोलामा छु भन्छ,
ऐश्वर्य मार्ग।
बाटो भन्दैनन्।
बाटो भन्दैन। हामी त बाटो भन्छौँ नि, अब हामी नै हिँड्न पर्छ यसरी। अब बाटो त यस्तो हुँदैन होला,
मेयर साहबको श्रम अभियानले धन्न यतिको चाहिँ बन्यो।
यतिको बनेको फेरि नै लगिहाल्यो, दुःख त लाग्छ नि हामीलाई, कति दुःख लाग्छ।
हो हो
तर त्यत्रो अब होइन सम्मेको राम्रो थियो, यहाँनिर गाडी सबै कुद्थ्यो, अहिले खोइ त।
हो हो, दसैँसम्ममा राम्रो भएको थियो होइन त? दसैँ।
दसैँसम्ममा राम्रो थियो, दसैँभन्दा पनि पानी नपर्ने क्या राम्रो थियो नि। यहाँ घुमिरहेको थियो त गाडी, यहाँ बस आउँथ्यो, यहाँ बच्चाहरूलाई ल्याइदिन्थ्यो।
हो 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 हो, नानीहरू लिन आउँथ्यो, पुर्याउँथ्यो।
अनि अहिले त खोइ त। अनि मेरो विचारमा चाहिँ दुईवटा नाली नहुन्जेलसम्म चाहिँ यो यत्तिकै हो, समय पनि उति नै हो, भरे पनि उति नै हो, लगेरै जान्छ।
भरे पनि
किनभने दुईवटापट्टि नाली भयो भने पानी बाँडिन्छ, यति साह्रो बिग्रिँदैन त्यस्तो लाग्छ। खै त बजेट छैन भन्नुहुन्छ मेयर साहब, अब बजेट नभएपछि गाह्रो भइरहेको छ।
है है,
अस्ति हाम्रो टोल समितिदेखि पनि जानुभएको थियो अरे बहिनी, कुरा राखिरहेको छ नि।
कुरा त राख्नुभयो होइन।
अब हाम्रो मेयर साहबदेखिको हातमा पनि के छ र खोइ त, अनि बजेट छैन, बजेटहरू त दिनुहुन्थ्यो होला जस्तो लाग्छ के।
हो हो है, उहाँको अब जति सक्ने त गरि नै राख्नु भएको छ होइन। अब
के गर्नु, यस्तो छ हालत, हामीलाई कति दुःख लाग्छ नि। अब यस्तो बनाइसकेको, माथि उठिसकेको, वर्षै पछि बगाएर लाने, अनि हानि त हाम्रै हुने हो, अरूको हुने होइन। गाह्रो छ, गाह्रो छ, ए गाह्रो छ, के गर्नु।
गाह्रो छ है। ल, र तपाईँको नाम पनि भनिदिनु न एकपल्ट है।
मेरो रत्न राई हो, रत्न माया भन्छ तर रत्न राई हो गरेको।
रत्न राई। ल, तपाईँको कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद। राखेको थियो अरे, 2-3 बल ढेङ्गाएको छ अरे सबै, उसको यो सबै के अरे ठोकिएको छ भन्दै थियो।
स्कुटी
अनि पेट दुखेको छ अरे, अनि हस्पिटल कि कता लान लागेको छ भन्दै थियो।
अहिले हामी है त्यो
यति साह्रो यस्तो बाटो छ यो, फेरि यो नाली बौलेर आएपछि मान्छे बगाएर लान्छ। पोहोरको साल पनि बगेको त हो, अनि यो वर्षामा पनि बगायो भने दुईवटा पछि नाली भएर त कतै राम्रो हुन्थ्यो, यति साह्रो चाहिँ जाँदैन।
हो हो, अघिल्लो वर्ष पनि होइन
जे होस् यति ढुङ्गा सबै बग्यो, त्यत्रो थुपारेको, त्यत्रो खोलादेखि ल्याएको
है, गिटी बालुवा बग्यो।
ढुङ्गा गिटी बालुवा लग्यो, दुःख लाग्छ नि। अनि आफ्नो बाटो हिँड्न पर्यो, यस्तो साह्रै दुःख लाग्छ साँच्ची।
मार्गको ढल बल्झिन लाग्यो होइन, बल्झिया छ।
हजुर,
अब अहिले अत्यन्तै जर्जर अवस्थामा छौँ।
जोखिम छ
जोखिम मात्रै नभएर धरान उपमहानगरपालिकाले 82-83को आर्थिक बजेट विनियोजन गर्न नसक्दाखेरि अझै जर्जर छौँ। यसपालि यो बजेटद्वारा यो बजेट गरेर निर्माण गरेर के अरे व्यवस्थापन गरेर त्यो चाहिँ निकै जहाँ जहाँ समस्या भएको ठाउँहरूलाई चाहिँ के अरे ड्रेन बनाउँदै जाने भन्ने कुरो ठुलो सल्लाह थियो, सर ठुलो सोच थियो। एकदम त्यहाँबाट चाहिँ म पनि अहिले हरेस खाइरहेको छु।
है। त्यो यतातिरको ड्रेन चाहिँ प्रदेश सरकारबाट
प्रदेश सरकारबाट बनेको यता भत्किएको ड्रेन हो। अब त्यो प्रदेश सरकारको बाटो हेरिराख्नुभन्दा पनि हामीले पनि त्यो जहाँ जहाँ भत्किएको छ त्यसलाई न के अरे श्रमदान तथा चाहिँ हामीले नगरपालिकाको चाहिँ के अरे अर्थनीतिको के अरे अर्थनीति सँगसँगै राखेर त्यसलाई पनि श्रमदान तथा हामी आफैले पनि गरेर जानुपर्छ, जोड्नुपर्छ।
त्यसलाई ड्रेनको रूपमा।
त्यो जोडियो भने धेरैवटा जोड्दाखेरि निकै पानीको व्यवस्थापन हुन्छ।
हजुर,
हामीले यता पश्चिमपट्टिको मात्रै याद गरिरहेको छौँ, त्यही मात्रै भत्किरहेछ।
हो
त्यो चाहिँ नगरपालिकाले पहिल्यैदेखि नै ठुलो योजना गरेर लगाइएको ढल होइन।
हो,
त्यसले गर्दा पनि अहिले चाहिँ अलिकति ठुलो पानी आयो, काहीँ न काहीँ भत्किन्छ, अलिकति फेरि त्यहाँनिर मर्मत सम्भार गरे फेरि अर्को ठाउँ कहाँ भत्किन्छ भएको।
हजुर,
यही हुँदाखेरि अब त्यसलाई व्यवस्थापन गर्नु त निकै टाइम लाग्ला, सोच बनाउला। तर यहाँनिर सबैभन्दा जो मुख्य कुरो चाहिँ नि धरान उपमहानगरपालिका अहिलेसम्म बजेट निर्धारण गर्नु नसकिराख्दाखेरि हामी जनप्रतिनिधिको हैसियतले हामी आफै लज्जित छौँ, समस्या छ, हामी के गर्न सकेका छैनौँ अहिले।
लाई समस्या है। यो खासमा चाहिँ एउटा जुन प्रकोपको समय आइसक्यो अथवा अरू बेला भए त यतिखेर मध्य बर्खा हो हुनु चाहिँ होइन, तर यो पटक त्यसरी पानी परेको छैन, दुईटा बाढीले मात्रै नै त्यत्रो ठुलो क्षति गरेको छ होइन।
यो
र तपाईँले भनिहाल्नुभयो नगरमा अहिले चाहिँ बजेट आउन नसक्दाखेरिको समस्या, त्यसमा कति के बजेट के गर्नुभएको थियो?
समस्या बजेट त्यहाँनिर मैले पनि अब अहिले अलिकति अब अहिले पनि एउटा ठुलै भौडी परिरहेको छ, मासतिरै परिरहेको छ।
मासतिर नै परेको छ।
त्यो भौडीलाई मैले भौडी पर्ने बित्तिकै नगर प्रमुख साहब पनि थोरै के अरे मेयर साहब फेरि पनि भौडी पऱ्यो भने उहाँले पनि अब फेरि गर्नुपर्छ, खोइ गर्नको लागिलाई समस्या भइराखेको छ उहाँले पनि भन्नुभएको थियो। म आफै पनि वडाको बजेट जति सबै नगरमा पठाउने, वडाको बजेट हामीले आफैले सञ्चालन गर्न सक्नु हो भने सायद यति साह्रो हामीलाई हुँदैन थियो होला।
हजुर हजुर
मैले त सम्झेको वडाले छुट्टै बजेट विनियोजन गरेर चलाउन पाए हुने रहेछ, वडा आफैले चाहिँ नि त्यसको व्यवस्थापन गर्नुपर्ने जस्तो देखिएको छु यसपालिदेखि
है, यहाँबाट उठेको राजस्व सबै उता गयो।
नि गयो। यहाँ हामी बजेट के अरे विनियोजन गर्न सकेका छैनौँ, हामीले यहाँ सङ्कलन गरेको पनि सबै पठायौँ। यसले गर्दा अहिले हामी केही गर्न सक्ने अवस्थामा छैन, लाचार भएर बस्नु परेको छ। र धराने जनताको वडावासीहरूको कुराको चाहिँ नि उहाँले चाहिँ नि पनि रहरले भन्नुभएको छैन। जहाँ परिदृश्य छ, अपरिहार्य नभई नहुने छ, त्यो ठाउँलाई फोकस गरेर भरिसके ठुलो नोक्सानी हुनु नदिनको लागि नै उहाँले पनि हामीलाई के अरे घचघच्याइ राख्नुहुन्छ। त्यो घचघच्याइ राखेको कुरोलाई पनि हामीले पुरा गर्न सकिरहेको छैन।
यो बर्खामा दुईटा बाढी आयो यो साल अहिलेसम्म हामीले कुराकानी गरिरहँदा 11 नम्बर वडा त्यसै पनि जोखिम, अरू कहाँ कहाँ त्यस्तो क्षति गरेको छ अध्यक्ष?
यो क्षति त अहिले छ सामाजिक सञ्जालमा हेर्दा बानडाँडामा छ, त्यतातिरको छैन।
बानडाँडामा?
मैले त अहिलेको नोक्सानी त मैले देखेको मेयर साहबको उपमेयर साहबको बेसी एकै ठाउँमा मात्रै तल्लीन भएको त धरान 5 र 6लाई मात्रै भएको जस्तो मैले देखेको छु, अरू वडामा त्यति भए मैले देखिनँ।
ओहो, छैन, उहाँहरूको ध्यान केन्द्रित भएन।
किन छैन भने उहाँहरूको यता ध्यान जाँदैन। कमसेकम हामी वडा अध्यक्ष जनप्रतिनिधि हाम्रो फोन त रिसिभ गर्नुपर्छ, फोन उठाएर हामीलाई जेसिबी चाहिएको बेला जेसिबी चाहिँ धेरै नभए पनि एकछिन एक घन्टा 2 घन्टा 2-4 घन्टा उपलब्ध गराउनुपर्छ। फोनै रिसिभ हुँदैन, कसरी चाहिँ के अरे 11 नम्बर वडा सर्दुको चाहिँ यति लामो के अरे दूरीमा छ। अहिले हाम्रो के अरे गैरी गाउँमा कटान भइराखेको थियो, त्यो कटानलाई रोकथाम गर्नलाई केही गर्नु परेन, के गरियो भन्ने कुरो त्यो मलाई मात्रै त्यो थाहा छ। अनि सबै मेयर उपमेयरको चाहिँ धरान 5 र 6लाई मात्रै मेरो फोकस मैले देखेको छु।
है,
अहिलेको यो 16 गतेको बाढी र अलि पछाडिको बाढीमा धरान 11लाई त्यति वास्ता छैन।
वास्ता गरिएन। अब अध्यक्षज्यू अर्को कुरा प्रसङ्ग, अब यो ऐश्वर्य मार्गको त समस्या भइहाल्यो, अब अर्को समस्या चाहिँ कस्तो रह्यो भने नगरसभा हुन नसकेर बजेट नआउँदाखेरिको समस्या, ठुलो समस्या।
ज्यू,
यो के भएर चाहिँ यस्तो भएको होला? यत्रो बेलासम्म अब ल साउनको आज पहिलो साता गुज्रिसकेको अवस्था छ, असार मसान्तमा आउनुपर्ने बजेट अहिलेसम्म आउन नसक्नुको कारण के होला लाग्छ तपाईँलाई?
यो सबैमा आफ्नो आफ्नो धब्बा, आफ्नो आफ्नो अहङ्कार, आफ्नो आफ्नो मिसन, यसले गर्दाखेरि यो भएको मैले बुझेको छु। म योजना तर्जुमा त छुइनँ, म एउटा तैपनि नगरपालिकाको एउटा महाशाखाको संयोजक चाहिँ हो। यो के भएको होइन, हामीले यसपालिको चाहिँ के अरे भनौँ 16 गतेको जेठ 16 गतेको जुन चाहिँ बाढी पहिरोको कारणले लगाइएको तारजाली सम्बन्धी भएको एउटा विवाद थियो, लफडा थियो, हजुर, त्यसलाई यही बजेट नै छिटोभन्दा छिटो समावेश होस् भनेर पनि त्यसलाई एउटा निकासा दिने हामीले पनि जोखिम मोलेको छौँ।
लफडा 16को
जोखिम मोलेर त्यसलाई चाहिँ तयार गरेका छौँ। तर त्यति मात्रै गरिसकेपछि त हामी सुस्तायौँ। बजेट विनियोजनप्रति चाहिँ 6 खेप, 7 खेप, 8 खेपसम्म बजेट निर्धारण समिति र बजेट निर्धारण समिति बस्दाखेरि पनि त्यो आफ्नो माग पुरा नगरिकन कोही पनि टसमस नभएपछि मलाई लागेको मेयर साहबको आफ्नै भिजन हो, उपमेयर साहबको आफ्नै
12 खेप बसिसक्यो अरे बैठक। के चाहिँ रहेछ माग चाहिँ त्यहाँ? भनेपछि मेयर र उपमेयर बिचको टकराव रहेछ, नगरसभा हुन नसक्नु।
भिजन। हामी के भन्न चाहन्छौँ भने वडा कार्यालय, वडाको जनप्रतिनिधि निर्वाचित भएर चाहिँ हामी पनि उहाँहरू जस्तै जनप्रतिनिधि के अरे जनताले म्यान्डेट दिएर आएको मान्छे, हिजोको दिन जस्तै मेयर कोष उपमेयर कोष राखेर यो भिजन सिजन हटाएर सबै नगर पोखरीमा वडालाई विभाजन गरिदियो भने उहाँहरू पनि धेरै कुरा जिम्मेवारीबाट के अरे पन्सिनुहुन्छ। हामीले नै त्यो कुरो दायित्व बोक्नुपर्ने हुन्छ क्या। त्यसरी गरिदियो भने राम्रो, तर यसैमा लडिराखेको हो कि भन्ने मलाई लागेको छ।
भनेपछि मेयर र उपमेयरको टकरावले गर्दा नगरमा बजेट आउन नसकेको हो, क्लियर कुरा गर्दा है।
मलाई मात्रै त्यही लाग्छ, त्यही लाग्छ।
अब यसरी दुईजनाको एक प्रकारको आफ्नो खालको दाबी, आफ्नो खालको प्रस्तुतिले गर्दा आज वडाध्यक्षहरूलाई अप्ठ्यारो पर्यो
हामी त सबैभन्दा पहिले नागरिकसँग ठोक्किने नै वडा कार्यालय, वडाको जनप्रतिनिधि। हामीले उहाँलाई वचन दिन सकेका छैनौँ, उहाँलाई जवाब दिन सकिरहेका छैनौँ। किन सकिरहेका छैन? हाम्रो कारणले होइन, हाम्रो कारणले होइन। हामी अगाडि नभई नहुने कुरो अगाडि बढ्न पनि सक्छौँ र कहाँ मिल्नुपर्ने केन्द्रबिन्दु त्यहाँनिर एक पहिला पछाडि सरेर भए पनि सेन्टरमा आए पनि यो चाहिँ के अरे नगरपालिकालाई यो आर्थिक बजेटविहीन राख्नु हुँदैन भन्ने मानसिकतामा छ।
है। आज
कसरी गरेर हुन्छ समायोजन गरेर म्यानेजमेन्ट गरेर एक अर्कामा होइन हातेमालो गरेर सबैले यो धरान बनाउनुतिर लाग्नुपर्छ, धरानलाई सक्नुतिर लाग्नु हुँदैन, धरानलाई जो के अरे भनौँ अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ
भनेपछि यो वडा धरानलाई यतिखेर अनिर्णयको बन्दी, बजेटविहीन, योजनाविहीन बनाउनुको मुख्य दोष मेयर उपमेयरको विवाद
हो। मेयर उपमेयरको विवाद हो कि बा के हो कि उहाँहरू अन्तारे उहाँलाई आफै थाहा छ कसको कारणले। हाम्रो पनि दलको नेताहरू जानुहुन्छ, दलको नेताहरूले पनि उहाँहरूसँग भरिसके मिलाएर अगाडि बढाउनुपर्छ, बढ्नुपर्छ भन्ने चाहिँ नि प्रयत्न गरिराख्नु भएको छ।
है।
तर हामीलाई पनि उहाँले भन्नुहुन्छ यो फलानाबाट यसरी भयो, मेयरबाट यसरी भयो, उहाँहरूको यो कारणले चाहिँ यसले हामीले अहिले पनि गर्नु सकिरहेछौँ भनेर उहाँले हामीलाई पनि केही त भन्नुहुन्छ नि। हामीले उहाँलाई के भन्ने गर्छौँ, भरिसके मेयर साहबको पनि अस्तित्व रहने गरी, उहाँको पनि सम्मान गर्ने हुने गरी, उपमेयरलाई पनि गर्ने गरी र वडाध्यक्षको चाहिँ के जिम्मेवारीलाई चाहिँ वहन गर्ने गरी यो चाहिँ काम कसरी हुन्छ मिलाएर छिटै मिलाउनुहोस् र यो बजेटलाई निर्धारण गर्ने निर्धारित समयमा बजेट पारित गर्नु। अब त निर्धारित समयको पनि नेटो काटिसक्यो,
हो, यो बजेट
अब पछि मङ्सिर पुसतिर ल्याउँदा पनि हुन्छ भन्ने भइसकेको छ।
यो अहिलेसम्म न त सिलिङ आएको छ होइन कि आइसक्यो वडा
हो, म एकदम कहिले पनि एसएमएस कतिको आउँछ भनेर सदैव नगरमा म अहिले बिहान उठेर पनि पहिले हेरेको हुन्छु, बेलुका सुत्ने बेला पनि हेरेको छु। किन हेरेको छु भने बा नगरपालिकाले केही चाहिँ विकास भनौँ बजेट सम्बन्धी केही न केही सुधार ल्यायो कि हामीलाई त हतार छ नि त।
बजेटको सिलिङ,
हामी पनि दलकै मान्छे भए पनि केही गर्छौँ भनेर आएका छौँ, गरेको पनि छौँ। हाम्रोमा यो विवाद हुँदैन। मेरो पनि 4जना नेकपा एमालेबाट निर्वाचित वडा सदस्यहरू हुनुहुन्छ, म एक्ला नेपाली काङ्ग्रेसबाट चुनाव जितेर आएको छु। तर पनि उहाँहरूको पनि अस्तित्व छ, उहाँले पनि वचन दिनुभएको छ, उहाँले पनि पार्टीको तर्फबाट केही गर्छौँ भनेर आउनु भएको छ। उहाँहरूको मनलाई पनि उहाँहरूको चाहिँ विचारलाई पनि मार्नु हुँदैन र म पनि मेरो पार्टीको तर्फबाट म केही गर्छु भनेर आएको छु, मेरो विचारलाई पनि उहाँहरूले मारिदिनु हुँदैन। यसरी गरेर अगाडि बढ्ने हामीले प्रयत्न गरेका छौँ, यसरी गरेर चलाएका छौँ वडा।
तर यसो गर्दाखेरि पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, अन्ततगत धरान उपमहानगरपालिका अनिर्णयको बन्दी बन्यो।
अब यो मेरो भनाइमा अब यहाँ तपाईँहरूको मिडिया मार्फत नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यहाँहरूले यो नगरपालिकालाई यो बजेट विनियोजनको अनिर्णय बन्दी नबनाइदिनु भयो भने साह्रै राम्रो। किन हो भने तपाईँहरूको पालामा हामीले अरूको पालाभन्दा नि अहिलेसम्म हामीले नभोगेको हामीले चाहिँ के अरे यो हरकत बेहोरिराखेका छौँ। जस्तो सुकै न ल झन् जेठ के अरे असार 10 गते नगरसभा भएन अरे, तर पनि त्यो दिन छ नि त, तर त्यसलाई हतार चाहिँ गर्नुपर्छ हामीले।
केही हाम्रो पोइन्ट के अरे भनौँ समपूर्वक चाहिँ अनुदान, सरकारी अनुदानमा के कटौती भयो होला, तर त्यसलाई हामीले कानमा तेल लाएर बस्ने होइन कि हामीले त्यसलाई जे जस्तो कमी कमजोरी भए तापनि यसलाई सुधारेर अगाडि गत सालकै जस्तो मात्रै गर्नु सकिएको भए पनि हुन्थ्यो भन्ने मेरो चाहिँ विचार।
यो नगरसभा अथवा बजेट आउन नसक्दाखेरि वडालाई के के समस्या पर्दो रहेछ अध्यक्षज्यू?
वडालाई त अब यहाँ छन्, हामीसँग त हामी त जम्मा गर्ने मात्रै हौँ, कर सबै कर वडाले जम्मा गर्ने हो।
जम्मा गर्ने नगरमा पठाउने,
विभिन्न चाहिँ के क्षमा विषयवस्तुबाट कर जम्मा गर्ने चाहिँ वडा हो। वडाले जम्मा गरेको चाहिँ आज जम्मा गरेको आज बेलुकै चाहिँ ब्याङ्कमा जम्मा गरिदिने हो नगरपालिकाको खातामा। वडासँग अहिले स्विपको पैसा छैन। हामीले विपन्न के अरेलाई आज खानु छैन लाउनु छैन भन्दा पनि दिने हैसियत हामीसँग हुँदैन।
तर उठाएको त हो वडाले।
हामीसँग 500 रुपियाँ पैसा दिने पनि उनीहरूलाई चाहिँ के अरे आर्थिक सहयोग दिने अवस्था छैन। किन छैन भने हामी बजेट विनियोजन गर्ने ठाउँमा छैनौँ। हामी नगर प्रमुख र चाहिँ योजना तर्जुमा बजेट तर्जुमा गर्ने टोलीहरूले गरेको बजेट तर्जुमा सिलिङ बजेटबाट हात थापेर ल्याउने मात्रै भएको हुँदाखेरि हामी अहिले चाहिँ वडामा अति घरे भनौँ केही नभएको मानिसहरूलाई एउटा छैन कि एउटा एक थान लुगा समेत पनि वडाको तर्फबाट किनिदिने अवस्था छैन। किनभने हामीसँग बजेट हुँदैन। असार मसान्तदेखि त गएको बजेट चल्ने चल्यो, नचल्ने फर्केर गयो। अब हामीले त यतिखेर चाहिँ नि नयाँ बजेट पनि सुचारू गर्ने बेला हो। अहिले हामी गैर जिम्मेवारीमा छौँ।
यतिखेर त प्रथम चौमासिक सुरु भइसक्नुपर्ने हो नि, होइन र?
अहिले हामी गैर जिम्मेवारीमा छौँ।
हो।
कहाँ छ गैर जिम्मेवारीमा छौँ भन्दाखेरि हामी आर्थिक बजेट 82-83 को बजेट विनियोजन गरेका छैनौँ, हामी कर लिन सुरु गरेका छौँ। यो कुरोले पनि हामीलाई प्रश्न चिन्ह खडा गरेका छ। यसले गर्दाखेरि हामी नीति तथा कार्यक्रममा बनाउँदाखेरि नगर प्रमुख, उपप्रमुख, दलको नेता र प्रशासक प्रमुखले यो कुरोलाई ध्यान दिएर छिटोभन्दा छिटो यो के अरे अस्तव्यस्त व्यवस्थाबाट बजेट सिलिङ बजेट निर्धारण गरेर वितरण गरिदिनु भयो, के अरे अगाडि बढाइदिनु भयो भने ढिलै भए पनि केही राहत मिल्छ। तर अहिलेसम्म छेक छन्द छैन। अनि यो कहिले सम्झिने? के अरे असोज कार्तिक मङ्सिर
मङ्सिरमा त अर्को नगरसभा हुन्छ।
होइन, हामीले यो सम्झिनुपर्ने बाध्य किन छौँ भन्दाखेरि यो पाराले हामी के गर्न आएका छौँ र के गर्न चाहन्छौँ।
हजुर,
मैले पनि मोबाइल चलाउनु जानेको छु। म पनि चाहिँ के अरे भए नभएको म मात्रै गोला जहिले त लाइफमा आउनुलाई मैले पनि जानेको छु। तर हामीले चाहिँदो कुरो मात्रै गर्नुपर्छ भन्ने कुरो, हामीलाई आवश्यकता र के नागरिकलाई परिपूर्ति हामीले के गर्दाखेरि चाहिँ हुन्छ त्योसम्म गर्नु राम्रो हो। सदैव चाहिँ हामी लाइफमा आएर हर कुरो चाहिँ जुन कुरो गर्नुपर्ने कुरा चाहिँ गर्नु सकेका छैनौँ, जुन कुरो नभई नहुने छ त्यहाँबाट हामी चाहिँ चुकिरहेछौँ। अन्य थरी अरू कुराहरू मात्रै गरिराख्दा त्यो के अरे म यो धरानलाई फाइदा छैन,
हस् हस्, धन्यवाद।
एकदम बेफाइदा छ।